म अमित पोखरेलतर्फ लागेँ बानेश्वर क्षेत्रमा। अमितजी, के छ अवस्था त्यहाँ? कस्तो छ अहिलेको अवस्था? अपडेट के हो?
एकैछिन मौसमजी,
अमितजी, हामी बानेश्वर क्षेत्रबाट अमित पोखरेलसँग जोडिने प्रयास गरौँ।
हजुर मौसमजी,
के कस्तो अवस्था छ बानेश्वरको अहिले?
अहिले संसद भवनको गेट तोडेर आन्दोलनकारी भवनभित्र प्रवेश गर्ने प्रयत्न गर्दै थिए र त्यसपछि प्रहरीले भित्रबाट अश्रुग्यास गोली समेत प्रहार गरेको छ र त्यसबाट अहिलेसम्म मानवीय क्षति भएको जस्तो त हामीले थाहा पाएका छैनौँ, तर आन्दोलनकारी चाहिँ हताहतीमा परेका छन्। तर क्षमा प्रार्थी छु, मैले पनि भर्खरै एउटा अश्रुग्यास हामीभित्र आयो, त्यसैले अलिकति गाह्रो भइरहेको छ। तर र अश्रुग्यास प्रहार गरेपछि केही आन्दोलनकारीहरू तितरबितर भएका छन्। बानेश्वर चोकतिर बाट आएका आन्दोलनकारीहरू उतै भागेका छन् भने विभिन्न ठाउँमा लुक्ने र भाग्ने काम भएको छ। संसद भवनको एउटा सानो गेट चाहिँ तोडेर आन्दोलनकारीहरू भित्रै छिरिसकेको अवस्था थियो, तर प्रहरीले बल प्रयोग गरेर उनीहरूलाई बाहिर पठाउन सफल भयो। अनि फेरि संसद भवनको ढोका गेट, मूल गेट छ, त्यो चाहिँ नियन्त्रणमा लिएको छ प्रहरीले र संसद भवन परिसर अथवा संसद भवनको बाहिरी गेट वरपरबाट आन्दोलनकारीलाई पर भगाउने चाहिँ प्रहरीले काम गरिरहेको छ। अहिलेको लागि मौसम चाहिँ त्यही छ।
केही बेर अगाडि तपाईँले नै पठाएको दृश्यमा प्रहरीको ब्यारिकेडले मेन गेट, जुन संसद भवनको मेन गेट छ त्यसलाई फोड्ने प्रयास भइरहेको थियो। त्यो प्रयास सफल भयो भएन? के भयो त्यो चाहिँ?
मेन गेट भन्दा पनि साइड गेट चाहिँ एउटा तोडेर भित्र छिरे आन्दोलनकारीहरू, केही आन्दोलनकारीहरू। यद्यपि प्रहरीले भित्रबाट सुरुमा चाहिँ अश्रु ग्यास प्रहार गरिरहेको थियो र पछि 2-3 राउन्ड चाहिँ एक्चुअल गोली नै प्रहार गरेको छ आन्दोलनलाई नियन्त्रणमा लिनको लागि। त्यसपछि भित्र छिरेका केही आन्दोलनकारीहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएको छ, केही आन्दोलनकारीहरूलाई चाहिँ तितर बितर पारेको छ, केही भागिसकेका छन्।
तपाईँ अलिक सुरक्षित स्थानमा बस्नुहोला, तपाईँलाई बोल्न गाह्रो भइराखेको जस्तो लाग्यो। म तपाईँसँग एकैछिनमा आउँछु। उहाँ हुनुहुन्थ्यो अमित पोखरेल, उहाँ भएकै ठाउँमा अश्रुग्यास आइपुग्यो भन्नुभयो, अलिकति बोल्न असहज भइरहेको थियो।